Hello guys, good morning, welcome back to my new video. अन्त आज भन्दाखेरि चाहिँ है मिनी भ्लग भनौँ न होइन, सर्ट मिनी भ्लग गरिरहेको छु। भने आज चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ हेभेनली डे, अन्त आज हेभेनली डे र भोलि चाहिँ लभिजम डे रहेको छ। र आज चाहिँ फर्स्ट डे हाम्रो हेभेनली डेको आज पूजा भइरहेको छ, फर्स्ट सेसन पूजा। अन्त त्यो पूजा हामीले अहिले हेरेर गऱ्यौँ है, हामीले छिमीहरू बाल्यौँ। अन्त हजुरहरूलाई पनि एकदम स्वागत छ आजको हाम्रो पूजामा। अन्त यो पूजा चाहिँ किन राखेको भन्दाखेरि चाहिँ हेभेनली डे, लभिजम डे भन्ने चाहिँ एउटा एकदम ऐतिहासिक दिन भनौँ है, किनकि हाम्रो परम पूजनीय गुरुहरू चाहिँ सगरमाथाको चुचुरामा गएर तपस्या है, 32 घन्टा तपस्या गर्नुभएको दिन अनि तारिक रहेको छ। त्यो भएर चाहिँ हामी एकदम भव्य र सभ्यताको रूपमा मनाइने गरिन्छ। त्यही भएर आज चाहिँ अनि हामीले पूजा गरिरहेको छौँ र अन्त भोलि अझै भव्य र सभ्यताको रूपमा चाहिँ हाम्रो प्रोग्राम हुनेछ। यहाँ हाम्रो आश्रम यस्तो छ, हजुरले हेर्न सक्नुहुन्छ। ढिलो भयो, ढिलो भयो है, ढिलो भयो। यहाँ हाम्रो शिखा मिस चाहिँ एकदम ढिलो आउनुभएछ। लुक्दै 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 आउँदैछ हाम्रो शिखा मिस चाहिँ यहाँनिर। आजको यसो मेरो मिनी भ्लगमा केही भनिदिनु पऱ्यो क्या, सर्ट भिडियो बनाइदिएको नि। जय प्रेम। किन ढिलो आउनुभयो हजुर आज?
तपाईँ र मै ढिलो भएछ, सँगै जाउँ न।
म त अघि नि बत्तीहरू सबै बालिसकेको नि म त। उहाँ चाहिँ लुक्दै लुक्दै आउँदै थियो हो, मैले देख्छ भनेर, तर मैले देखिहालेँ।
आज हाम्रो यो अत्यन्त महत्त्वपूर्ण सेलिब्रेसनको दिनमा यो बिहानको समयबाट दीप प्रज्वलन गर्दै सारा मानव जाति, पशु पक्षी प्राणीको हित र कल्याणार्थ हजुर समक्ष यो हात बिन्ती चढाउँदैछौँ।
पसो, पसो,
आजको यो ऐतिहासिक घडी, ऐतिहासिक दिन, हाम्रो हृदयको ढोका गुरु हजुर एउटा फरक उद्देश्यले संसारकै इतिहासको पहिलो गुरु, एउटा आध्यात्मिक गुरु, धरती
ल त गाइसहरू, अहिले भने चाहिँ हाम्रो फर्स्ट फेजको पूजा सकेर चाहिँ हामी अहिले रुममा आइरहेको छ। अन्त यहाँ हाम्रो मदन सोल्टी चाहिँ सुतिरहेको छ, उहाँको चाहिँ निन्द्रा पुगेको छैन भन्ने भनिरहेछ उहाँले हो। उहाँ चाहिँ सुतिरहेछ। यहाँ राज छ यहाँनिर एकदम। खोइ केटाहरू किन सुतेको?
निन्द्रा पुगेन रहेछ भनिदिनु नि सोल्टी।
किन निन्द्रा नपुगेको सोल्टी भन्नु त? किन भन्नु त? तपाईँले भन्नु न।
म बेलुका है बिजी थिएँ नि त।
हाम्रो राकेश सर पनि आज धेरै वर्ष बादमा हामी भेट भएको छ। पहिला हामी घुर्बिसे है, घुर्बिसेदेखि चाहिँ हाम्रो भेट भएको थिएन। घुर्बिसे नै हो त है, घुर्बिसेदेखि भेट भएको थिएन। फाइनली आज भेट भएर एकदम खुसी लाग्यो। हामी मेसेन्जरमा मात्रै हल्का हल्का बात हुँदै थियो, अन्त आज यसरी भेट भएकोले गर्दा चाहिँ एकदम खुसी। के छ अन्त हाम्रो राकेश सर?
एकदम ठिकै छ।
ठिकै हुनुहुन्छ है?
नरेन साथीलाई सम्झेर आएको आज चाहिँ।
है, thank you. उहाँसँग अस्ति मेरो बात भएको थियो है, 18 र 19 आउने भनेर, तर उहाँ अलिकति केही उहाँको एउटा बिजीपनले गर्दाखेरि उहाँ आज पनि आउनुभएको छ र पनि उहाँलाई एकदम स्वागत छ हाम्रो आजको यसमा। अहिले चाहिँ उहाँ खाना लिइरहनु भएको छ। अन्त म चाहिँ यहाँ छु गाइसहरू, हेर्न सक्नुहुन्छ म यहाँ छु गाइसहरू। अब म यहाँदेखि चाहिँ के गर्ने भन्दा चाहिँ होइन, यो भाँडामा चाहिँ दुध छ अरे हो। अब यो भाँडाको दुध चाहिँ म एक बट्टा लान्छु चोरेर, बुबुले मलाई दिन्छ हो।
19 तारिकको दिन गर्ने अनि 20 तारिकको दिन चाहिँ हेभेनली डे भएको दिन, त्यस दिन चाहिँ गुरु हजुरले बिहानको 4 बजीदेखि उहाँ तपस्यामा लीन हुनुभयो। त्यति बेला चाहिँ हामीले हरेक सेमिचोङहरूमा हामी व्रत बसेर हामीले त्यस दिन चाहिँ भजन कीर्तन गर्छौँ, लिसुई वाचन गर्छौँ। हामी व्रत बसेर हामीले त्यो दिन हामीभित्रको आध्यात्मिकतालाई जागृत 20 तारिकको दिन मनाउँछौँ। भोलि शङ्का घोष गर्नुभएको थियो कि पक्का प्रेमले मात्र अब संसार बाँच्न सक्छ र बचाउन सकिन्छ भन्ने विश्वको शिरबाट गुरु हजुरले फरफराएर एउटा सङ्कल्प गर्नुभएको थियो कि म यो दर्शनलाई संसारभरि पुर्याउँछु। म एक्लै होइन, मसँग भएका हजारौँ लिडर्सहरू, हजारौँ यात्रीहरू, लाखौँ लाख यात्री। हे परम प्रधान परमेश्वर, हजुरको पवित्र चरणमा झुक्दै आजको यस घडीमा